हर्क साम्पाङले गर्नुभएको धेरै राम्रो लाग्छ, धेरै राम्रो छ। पानी खुवाउनलाई पहिलेदेखि नै कति टाढो टाढोदेखि पनि उहाँले ल्याएर
बाट पानी ल्याएर यहाँ जम्मा गरिन्छ। 30 लाख लिटर क्षमता भएको, 30 लाख लिटर क्षमता भएको जे भए पनि राम्रो काम भइरहेको छ। भ्रष्टाचार जन्य कामहरू भएको छैन। अन्य कुरामा त तलमाथि भएको होला। अब नीतिगत कुराहरू के छ कसो छ नीतिगत
हेरियो। अब यहाँ पानीका लागि हर्क साम्पाङ हाम्रो अब गाउँमाथि बनाउन चाहिँ नेत्रा काफ्ले।
नेतृत्व।
हजुर राम्रै छ, अहिलेसम्म राम्रै लाग्छ। सुरु उहाँले गर्नुभयो, अरूले ठेक्का लिए पनि ठेकदार भए पनि सुरु गरेको उहाँको काम राम्रै छ अहिलेसम्म।
एक वर्षमा मानिलिउँ 1500वटा घरहरू बन्यो भने 1500वटा धारा दिनु पर्यो, नैसर्गिक अधिकार हो। अब त्यो पानी चाहिँ कहाँबाट, खालि मुहान चाहिँ भेला पार्ने काम चाहिँ छैन। नमस्कार दर्शक महानुभावहरू, म विज्ञान राई। यति बेला तपाईहरूलाई म यो यस्तो ठाउँमा ल्याइरहेको छु, यस्तो खालको भिडियो देखाउन लागिरहेको छु कि धरानका मेयर हर्कराज साम्पाङको परिकल्पनामा बन्दै गरेको 30 लाख लिटरको पोखरी, 30 लाख लिटरको रिचार्ज पोखरी, 30 लाख लिटरको रिजर्भ पोखरी, जे भन्दाखेरि पनि बुझिन्छ, त्यो पोखरीमा ल्याइसकेको छु तपाईँहरूलाई। अवश्य पनि धरानमा मेयरको रूपमा स्वतन्त्रका हर्कराज साम्पाङ आइसकेपछि धेरै किसिमका कामहरू भएका छन्। कतिपयले राम्रो भनेर भन्नुभएको छ, कतिपयले नराम्रो भनेर भनिराख्नु भएको छ। टिका टिप्पणी आफ्नै हो, हेर्ने दृष्टि आफ्नै हो। अब यो कस्तो खालको बन्दैछ, के बन्दैछ भन्ने बारेमा तपाईँहरूलाई म थोरै जानकारी दिन चाहन्छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरू यति बेला यदि मेरो च्यानलमा, यो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई मन परेमा सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। बढौँ अगाडितर्फ। अब यो तपाईँहरूको यो बनिरहेको पोखरी, रिचार्ज पोखरी भनौँ वा रिजर्भ पोखरी, यो पोखरी चाहिँ तपाईँहरूको यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ माथिबाट पानी ल्याएर यहाँ जम्मा गरिन्छ। 30 लाख लिटर क्षमता भएको, 30 लाख लिटर क्षमता भएको यो पोखरी अहिले बन्ने क्रममा छ। सुरुमा चाहिँ यो पोखरी बन्दाखेरि जनश्रमदानबाट बनाइएको थियो। माथि को ठाउँमा अहिले तपाईँलाई म देखाउँछु, त्यहाँनिर गिटी कुटिएको थियो। गिटी कुट्नको लागि श्रमदान गरिएको थियो। श्रमदान मार्फत गिटी कुटेर चाहिँ यसलाई थोर बहुत खन्ने कामहरू पनि गरिएको थियो। हामी यताबाट चाहिँ जाउँ, उताबाट बाटो अप्ठ्यारो छ। यो बनाउँदाखेरि चाहिँ निकै श्रमदान भएको थियो। सुरुवात चाहिँ श्रमदानबाट भएको थियो।
दैनिक हामी आएर हेरिराखेको छौँ। दिनको दिन हामी यहाँ आउँछौँ, कुनै दिन मात्रै अलिक धेरै मौसम खराब जस्तो हुन्छ र आउँदैनौँ, नभए दिनको दिन हामी यहाँ आइरहेको छौँ, हेरिराखेको छौँ। पहिला पोखरी खन्दादेखिको पोहोरदेखिको आएको, अनि यो गिटीहरू सबै थोक कुट्दाओर्दा सबै थोक सर्वदान म नसके पनि मेरो छोरा बुहारीहरू आउनुभएको छ, गर्नुभएको छ। यसो सर्वदान जस्तो एकछिन दुईछिन आएर गरिदिनु भएको छ।
हजुर, सुरुमा चाहिँ श्रमदानबाट बनेको हो भन्ने तपाईँलाई श्रमदानबाट गिटी कुटेर यो खनखान यताउति भएको थियो होइन, श्रमदानबाट भएको थियो।
गिटी हजुर अलिअलि भएको।
र यति बेला भने चाहिँ यो श्रमदानबाट बनेको छैन, यो चाहिँ अर्कै नगरपालिकाको बजेटबाट बनिरहेको छ। नगरपालिकाबाट टेन्डर सिस्टमबाट बनेको छ। यसको तपाईँले देख्न सक्नुहुनेछ तल भुइँ चाहिँ यसको बेसमेन्ट चाहिँ ढलाइ भइसकेको छ। बेसमेन्ट ढलाइ भइसकेपछि यसको मासतिर चाहिँ वालको लागि चाहिँ फर्मवर्क हुँदैछ। फर्मवर्क गरेको दृश्य तपाईँहरूले हेरिराख्नु भएको छ। वास्तवमा धरानमा धेरै कामहरू भइरहेका छन्। धेरै कामहरू मध्येमा यो रिचार्ज पोखरीलाई पनि चाहिँ हामीहरूले यसलाई चाहिँ एउटा गौरवशाली योजनाको रूपमा, गौरवको योजनाको रूपमा लिन पर्छ जहाँसम्म। किन भन्दाखेरि धरानमा जब सुखायाम लाग्छ, सुखायाम लागेपछि पानीको अभाव हुन्छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छँदैछ। त यो सुखायाम लागिराख्दाखेरि धरानमा यो मौसममा जहिले पनि पानीको अभाव भइराख्दाखेरि लाग्छ हामीहरूलाई यो पानी चाहिँ अब कसरी खाने। र हर्क साम्पाङको जुन चुनावी एजेन्डा नै, प्रमुख एजेन्डा नै चाहिँ खानेपानी चाहिँ थियो, खानेपानी व्यवस्थापन गर्ने, खानेपानी दिन्छु धरानलाई म दिन्छु भन्ने कुरा थियो। अब यो धरानमा खानेपानी किन अभाव भइरहन्छ भनेर भन्दाखेरि धेरैजनाले बुझ्नु भएको छ, कतिले बुझ्नु भएको छैन या सबैले बुझ्नु भएको छ मलाई थाहा छैन। तर मैले बुझेको कुरा के हो त भन्दाखेरि चाहिँ धरानमा प्रति वर्ष घर बन्ने दर चाहिँ धेरै छ, एकदमै घर बन्ने दर धेरै छ। 1000-1500 नै बन्छन्, 2000सम्म पनि बन्छन् होला एक वर्षमा।
एक वर्षमा मानिलिउँ 1500वटा घरहरू बन्यो भने 1500वटा धारा दिनु पर्यो, नैसर्गिक अधिकार हो। अब त्यो पानी चाहिँ कहाँबाट, खालि मुहान चाहिँ भेला पार्ने काम चाहिँ छैन। भएको पानीलाई चाहिँ डिस्ट्रिब्युसन गर्दा गर्दा पाइप मात्रै वितरण गर्ने, धारा वितरण गर्ने, मिटर वितरण गर्ने। अनि मिटर मात्रै वितरण गरेपछि त पानी आउने होइन, मिटर वितरण गरेर धारा मात्रै वितरण गरेर पानी आउने होइन। त्यसले गर्दाखेरि पानीको सोर्स खोज्नुपर्छ र पानीको सोर्स खोजेर चाहिँ वितरण गरे चाहिँ सहज हुन्छ। समस्याको समाधान त कहिले पनि हुँदैन वास्तव भन्ने हो भने। अब कोसीको पानी ल्याउने भनेछ, त्यो कोसीको पानी ल्याएर पनि समस्याको समाधान चाहिँ जहाँसम्म हुँदैन। किन भन्दाखेरि अब दिनानुदिन चाहिँ मान्छेको आवश्यकताहरू बढ्छन्। धरान चाहिँ एउटा अब पूर्व मध्यमा अब राम्रै खालको चाहिँ अब सिटी हो। त्यसले गर्दाखेरि यहाँ बसोबास गर्न आउने मान्छेहरूको बसाइसराई दर पनि बढी छ। त्यसले गर्दाखेरि अभाव त रहि नै रहन्छ, तर कमी कसरी गर्ने भन्ने कुरा हो। त्यही कमी कसरी गर्ने भन्ने सन्दर्भमा नै चाहिँ यो क्यामेराम्यानलाई यता देखाइदिन म अनुरोध गर्दछु। यो पोखरी पनि, यो रिचार्ज पोखरी, रिजर्भ पोखरी जे भनौँ, यो बन्दैछ। अघि पनि मैले भने यो सुरुमा श्रमदानबाट बनेको हो। श्रमदानबाट चाहिँ यो नसकिने भएपछिबाट मैले अस्ति नै मेयर साम्पाङलाई सोधेको थिएँ, यही फिल्डमा सोद्धाखेरि अघिल्लो अपडेटमा उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ श्रमदानबाट बनाइथ्यो, बनाउन त बनाउन सकिन्थ्यो, तर के छ भन्दाखेरि यसको टेक्निकल पार्टहरू यो सबै कुराहरूको चाहिँ जिम्मा लिन सकिँदैन। श्रमदानबाट बनेको कुराहरू चाहिँ जिम्मा लिन सकिँदैन, भोलि श्रमदान गर्ने श्रमदाताहरूले जिम्मा लिन सक्दैनन्, ठुलो लगानी हुन्छ। त्यसले गर्दाखेरि यसको चाहिँ लियाबिलिटीको लागि भए पनि चाहिँ यसको चाहिँ अब यसको टिकाउको लागि यसको चाहिँ आयु लामो होस् कसरी हुन्छ भनेर यसको इन्जिनियरिङ गर्नुपर्छ भनेर चाहिँ राजु पोखरेल ले चाहिँ मुख्य गरिकन इन्जिनियरिङ गर्नुभएको छ र यो इन्जिनियरिङ मार्फतै चाहिँ यो बन्दैछ र टेन्डर मार्फत बन्दैछ। जे भए पनि यो राम्रोलाई राम्रो भन्न सक्नुपर्छ र नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ। हर्क साम्पाङले कति गरे, के गरे, कसो गरे त्यो बारेमा तपाईँहरू चाहिँ बढी जानकार हुनुहुन्छ मभन्दा बढी। यतापट्टि देखाइदिउँ, यो पर गिटी थुपारिराखेको छ। यो गिटी थुपारेको ठाउँहरू थुप्रो श्रमदाताहरूले श्रम गरेर चाहिँ तपाईँको कुटेको गिटी हो। यो गिटी भोलि पर्सि अब यहीँनिर चाहिँ अब के भन्छ, यहाँनिर अब वालको ढलाइ हुँदाखेरि, बेसमेन्टको ढलाइ हुँदाखेरि यहीँकै चलाएको होला सायद, के के गरेको छ, अब यहाँनिर युज हुन्छ होला। हुन चाहिँ अब यहाँ कङ्क्रिट चाहिँ प्लान्टबाट बनेर आएको देखेको थिएँ मैले होइन, त्यति बेलाको रिपोर्टिङमा प्लान्टबाट बनेर आउँदाखेरि त गिटी सिटी आवश्यकता छैन, तर त्यही पनि अन्य कुराहरूमा युज हुन्छ होला, पछि युज हुन्छ होला भन्ने चाहिँ मलाई लाग्छ जहाँसम्म। यो भित्रको ढुङ्गा निकाल्ने कामहरू पनि श्रमदान गरेर भएको थियो होइन, देख्नु भएको थियो।
हजुर हजुर,
अहिले यो चाहिँ कसरी बन्दैछ तपाईँलाई थाहा छ?
अहिले त एकदम राम्रो राम्रो तरिकाले बन्दैछ। अब पानी खुवाउनलाई होला, तपाईँहरूले पनि धेरै राम्रो राम्रो गरेर गरिदिँदै हुनुहुन्छ।
यो हाम्रो मेयर साहबले हर्कराज साम्पाङले गर्नुभएको यो कामहरू, यस्तो कामहरू तपाईँलाई कस्तो लाग्छ?
हर्क साम्पाङले गर्नुभएको धेरै राम्रो लाग्छ, धेरै राम्रो छ। पानी खुवाउनलाई पहिलेदेखि नै कति टाढो टाढोदेखि पनि उहाँले ल्याएर पानी खुवाउँदै पनि हुनुहुन्छ। अहिले पनि झन् राम्रो गरिदिँदै हुनुहुन्छ, पानी खानेको लागिलाई त गर्दै हुनुहुन्छ।
जे होस् राम्रो लाग्छ होइन?
हजुर, धेरै राम्रो लाग्छ हामीलाई।
हजुर, हजुरको परिचय बताइदिनु, नाम बताइदिनु न।
हजुर, मेरो नाम बताउनु कि श्रीमानको बताउनु कि?
हजुर, तपाईँको बताउनु अनि श्रीमानको बताउनु।
मेरो नाम इन्द्रा कुमारी खत्री। हजुर, श्रीमानको चन्द्रबहादुर खत्री।
श्रीमानको ए छोरा भन्दै हुनुहुन्थ्यो नि, श्रमदानमा आउनुहुन्थ्यो, छोराछोरी के के नाम भन्नु त?
हजुर, मेरो छोराछोरी देवेन्द्र खत्री, लीला खत्री सघाउन बेला बेला यसो सर्वदानमा, अनि चन्द्रबहादुर खत्री पनि बेला बेला जानुहुन्थ्यो।
ए उहाँहरू कहाँ हुनुहुन्छ अहिले?
घरमै हुनुहुन्छ, धरानमै।
यतै धरानमै हुनुहुन्छ। त्यसले गर्दाखेरि धरानमा जति पनि भइरहेका छन् यो पनि एउटा गौरवको योजना मान्नुपर्छ, किनभने हाम्रो आँखा अगाडि बनेको छ, हाम्रो आँखा अगाडि त प्रत्यक्ष छ, देखिरहेका छौँ, छुइराखेका छौँ, छुन पनि सकिन्छ, देख्न पनि सकिन्छ, आएर हेर्न पनि सकिन्छ, अवलोकन पनि गर्न सकिन्छ। त्यसले गर्दाखेरि धरानमा स्वतन्त्रका मेयर हर्कराज साम्पाङ आइसकेपछि भएका धेरै कामहरूमध्ये यो पनि एउटा राम्रो काम लागेको छ मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ त्यो तपाईँहरूको विचार हो, तपाईँहरूले कसरी सम्झिनुहुन्छ, तपाईँहरूले कसरी चाहिँ लिनुहुन्छ, यो तपाईँहरूको विचार हो। त्यसले गर्दाखेरि राम्रोलाई राम्रो भन्न सक्नुपर्छ, नराम्रोलाई नराम्रै चाहिँ भन्नुपर्छ भन्ने मलाई लाग्छ।
40-45 साल, 40 सालदेखि आएका हामी, धेरै वर्ष हो त।
40 सालदेखि नै होइन,
हजुर, 40 सालदेखि।
40 सालदेखि नै यता आउँदाखेरि धेरैजना नेताहरू हेर्नुभयो
निकै जाने हेरियो। अब यहाँ पानीका लागि हर्क साम्पाङ हाम्रो अब गाउँमाथि बनाउनु चाहिँ नेत्रा काफ्ले।
नेत्र काफले नेपालमा, त्यो पनि अरू अरू पनि सम्झिन्छ नि फेरि तपाईँको बिजुलीको लागि कुलमान घिसिङ होइन, नत्र अँधेरोमा बस्नु पर्थ्यो नि हामी होइन।
हजुर, त्यति गर्ने चाहिँ कहिले आएका छैनन् हाम्रो टेरामा। हजुर, हो, त्यो एकदम हो।
अनि अब त्यो एकदम सम्झिनु पर्यो नि। अब तपाईँ हामीलाई आँखाको अहिले बिरामी छैन होला, नभए आँखाको लागि फेरि सन्दुक रुइत सुन्नु भएको छ नि होइन?
हजुर हजुर हजुर, हो हो,
सन्दुक रुइत अरूलाई चाहिँ राम्रो भन्न सक्नुपर्छ हामीले।
सक्नुपर्छ। जे होस् हाम्रो आँखा अगाडि यहाँकाले पनि यतिको गर्नुभएको छ। हर्क साम्पाङले र नेत्रे काफ्लेले चाहिँ राम्रो काम गर्नुभयो,
त्यो वडा अध्यक्षज्यूले राम्रो काम गरिरहनु भएको छ है।
धेरै राम्रो गर्नुभएको छ, धेरै राम्रो। यतिको योभन्दा अगाडि थिएन, अहिले चाहिँ छ।
होइन, पहिले पहिलेको
पहिले थिए धेरैजना, हामीले अध्यक्ष
हजुर
कतिजना अब बोलियो,
बनाइयो तर यतिको काम गरेको थिएन।
हजुर,
नेताहरूले पनि कति चुनियो, तर उसले चाहिँ राम्रो काम गरिराखेको छ नेत्री काफ्लेले पनि। हामी आएको त धेरै
भन्नु चाहिँ
अब आउनेले यतिको गर्छन् गर्दैनन्।
भएको छैन, हामी आएको त भर्खर 11 वर्ष भयो।
11 वर्ष पनि भनेको एक दशक भनेको धेरै लामै समय हो नि, त्यसलाई चान्चुने ठान्नु हुँदैन।
11 वर्ष 11 बेला बेला जानुहुन्छ, यहीँ घरमै हुनुहुन्छ, धरानमै यहीँ घरमा हुनुहुन्छ, धरानमा हुनुहुन्छ।
ए उहाँहरू कहाँ हुनुहुन्छ अहिले? यतै धरानमै हुनुहुन्छ? हुन्छ, हस् दिदी, धन्यवाद धेरै धेरै तपाईँलाई।
हाम्रो त यहीँ पुल छेउमै घर छ, टाढा छैन, नजिकै छौँ, जतिखेर पनि हामी हेरदेखमा हुन्छौँ।
ए सधैँ हेर्नुहुन्छ, आउनुहुन्छ होइन?
हजुर हजुर हजुर, हामी सधैँ यो काम गर्ने भाइहरूलाई सोद्धा हुन्छ हामी, ओहो निरीक्षणमा आउनुभएछ दिदीहरू भन्दै यो जिस्काउँछ, यो अलिकति सोझो सोझो भाइ छ।
ए यहाँ काम गर्नेहरूले निरीक्षण गर्नु पऱ्यो नि, आउनु पऱ्यो, कति बन्यो के बन्यो होइन?
यो भाइले यो भाइले यसरी भन्छ, आइ गरिदिन्छ कोही बेला, के गर्दैछस् भन्दै म पनि जिस्काइदिन्छु हिँड्दाखेरि, अनि आइ गर्छ। यो अलिक सोझो सोझो भाइ छ नि त एउटा, त्यति बोली उसको आउँदो रहेनछ।
ए ए ए
फेरि हाम्रो बोली अलिक बुझ्न पनि उहाँहरूलाई गाह्रो हुन्छ, हामी पनि बुझ्न उहाँहरूको अलिक अप्ठ्यारो अप्ठ्यारो हुन्छ नि त, त्यही भएर होला।
ए ए हजुर, हुन्छ हस् दिदी, धन्यवाद धेरै धेरै।
हस्, हजुरहरूलाई पनि धन्यवाद।
हस् हुन्छ हुन्छ हस्। दर्शक महानुभावहरू सुनिहाल्नुभयो होला स्थानीयवासीहरूले यो रिचार्ज पोखरीको बारेमा के भन्नुभयो, यहाँका स्थानीयवासीहरूले कसरी चाहिँ यो कुरालाई लिनुहुन्छ, केही संवादहरू सुनिहाल्नुभयो। उहाँहरूलाई यसै भन्नु उसै भन्नु यस्तै भन्नु, हर्कराज साम्पाङलाई राम्रै भन्नु भनेर मैले भनेको पनि होइन, उहाँहरूले चिन्नु हुँदो रहेछ, उहाँलाई थाहा रहेछ हर्कराज साम्पाङले धरानमा गरेको गतिविधिहरूबारे उहाँहरू जानकार हुनुहुँदो रहेछ, उहाँहरूले जानकारी गराउनु भयो। र वडा नम्बर 13 का अध्यक्ष नेत्र काफ्लेको पनि धेरै कुरा उठ्यो, उहाँ पनि निकै सकारात्मक मान्छे, आजसम्म त्यस्तो वडा अध्यक्ष देखेको थिइनँ, उहाँले पनि धेरै राम्रो गर्नुभयो भनेर भन्नुभयो, उहाँको पनि तारिफ गर्नुभयो, उहाँले पनि धेरै राम्रो काम गर्दै हुनुहुन्छ, मलाई पनि थाहा छ। व्यक्तिगत रूपमा भन्ने हो भने आजसम्म मलाई नेत्र काफ्ले धरान वडा नम्बर 13 का अध्यक्षले मलाई पनि चिन्नुहुन्न, तर उहाँलाई पनि मैले पनि चिनेको छु। जे भए पनि राम्रो काम भइरहेको छ, भ्रष्टाचार जन्ने कामहरू भएको छैन, अन्य कुरामा त तलमाथि भएको होला। अब नीतिगत कुराहरू के छ कसो छ, नीतिगत कुराहरू अहिले कोट्याउने बेला पनि भएको छैन, मैले भन्नेवाला पनि छैन। अब ती कुराहरू चाहिँ के के हो, कता कता हो, तर आँखाले सट्ट हेर्दाखेरि के देखिन्छ मैले त्यो कुरा तपाईँलाई देखाइदिएको। अब यसलाई राम्रै भन्नुपर्छ या नराम्रो भन्नुपर्छ यो तपाईँहरूको जिम्माको कुरा हो। मलाई जे मनमा लागेको कुरा थियो मैले त्यो व्यक्त गरेँ, व्यक्त गरेको कुरा मैले भनेको कुरा तपाईँहरूले मान्नुपर्छ। मैले बोलेको सही हो, तपाईँहरूले भनेको गलत हो भनेर म भन्दिनँ। जति पनि कमेन्ट्सहरू आउँछन् ती कमेन्ट्सहरूको उत्तर दिनेवाला पनि छैन, के आउँछन् कसो आउँछन् होइन, नआउन पनि सक्ला आउन पनि सक्ला, के छ कसो छ त्यो तपाईँहरू नै जान्ने कुरा हो, तपाईँले हेर्दै हुनुहुन्छ। र यति बेलासम्म जसले यो भिडियो हेरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै यो एपिसोड यहीँ सकिएको जानकारी गराउँदै अर्को भिडियोमा भेट हुने बाचाका साथ बिदा हुन चाहन्छु। म प्रस्तोता विज्ञान राई, हस्त नमस्कार।